यो आपाको आमाको बारी हो। यहाँ चाहिँ आज खेताला लगाएको छौँ। अब के के गर्छ हेर्नु पर्नेछ खेतालाले। यो चाहिँ चेरी टमाटर, लोकल टमाटर भर्खर फुलेको छ। उतापट्टि केराउ पनि गजबको भएको छ। यहाँबाट कतिचोटि टिपेर खाइयो खाइयो। यहाँ चाहिँ मुलाको बिउ हो यो। मुला पनि मजासँग खाइयो। चना पनि थोप्रो गरेको छ। ल आज चाहिँ फ्यन्सा दिदी र हाम्रो कान्छाले यहाँ आलु खन्दैछ, आलु खोज्दैछ आलु बारीमा। अनि यहाँ अघि नै चाहिँ यतै आलु झिकिसकेको छ। यो आलु कसले झिकेको बाबु देखाउ त?
फ्योन्सा दिदी र मैले।
फ्योन्सा दिदी र बाबुले। ओहो आमामा कति यो त आधा केजी कि छ क्या एउटा आलु? खै त देखाउ त बाबु।
एउटा
अँ हो हो देखाउ त यता।
यो र
आमामामा कति धेरै रहेछ है।
यो पनि।
ओहो ल ल। तिमीहरूको आजको निमेक कति कति हो रे?
हँ?
कति कति अरे आजको निमेक? कति कति रुपिसमा आएको तिमीहरू भनेको कि?
हामी 100मा।
100मा?
होइन होइन, 20मा।
हो अघि त 20 भन्यो थियो, अहिले त ठ्याक्कै 100 भनेर बढाइन्छ गाँठे है। 20 20 हो है, त्यहाँ आपासँग धेरै माग्ने होइन। ऊ अर्को पनि आयो आयो है, फेरि मलाई जस्तै 100 भन्ने होइन। ल यता आलु खन्ने एकदम एक्सपर्टिज है, आलु खन्नमा एकदम सिपालु यता आएछन्। ए यता बहिनी है ट्याक्क। ल यता ए अर्को नि आलु खन्दैछ। फ्योन्सा बहिनीले र भाइले त कति धेरै धेरै आलु निकालेको रहेछ बाबु। बाबुको कति निकाल्यो? ए हो ए ल कान्छु र दिदीले त उहाँ 20 रुपिस भन्थ्यो, यहाँ त 100 रुपिस रे। यहाँ त बढाइहालेछ तिनीहरूको भाउ। ल अहिले चाहिँ यहाँ खोइ ए अँ ल ल ठिक छ, बिस्तारै है त्यहाँ खुच्ची होला। ल यहाँ बोराभित्र ट्याक्क। अँ ल बोरामा बल्ल यो एक बोरा नि भराएन। केही नभने यहाँ 20 बोरा त निकाल्नु पर्छ, नभए त घाटा लाग्छ है। वाउ आजको खेतालाहरू होइन ट्याक्क आलु खन्दैछ। अब यो खनेर लगेर बेलुका ट्याक्क फ्रेन्च फ्राई गरेर खाने है। ल
अनि यो
बाबुले यो त्यो कसले खनेको त्यो चाहिँ?
यो मैले।
अँ ए हो।
भाइले देखेको, मैले खोतालेको।
अनि दिदीले खोतालेको। अनि कुन चाहिँ हो फ्योन्सा दिदीको?
यो चाहिँ फ्योन्सा दिदीले। यो।
ए ल फ्योन्सा दिदीले त्यो भएपछि ल आज तिमीहरूको निमेक पाएको है यति भएपछि। ल टमाटर त काँचो छ बाबु।
आया।